नमस्ते साथीहरू, पोखरा निन्जा EWBL मा प्रवेश गरेको नयाँ टिम हो। गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै यसअघि गण्डकी थन्डर्सले लिगमा भाग लिएको थियो, तर यसपटक भने टिमको नयाँ पहिचान पोखरा निन्जासको रूपमा आएको छ। नायिका सनिसा भट्टराई पोखरा निन्जासको ब्रान्ड एम्बेसडर बनेकी छिन् र सनिसा पोखराको लोकल नै हुन् र आफ्नो जन्मभूमिको प्रतिनिधित्व गर्ने टिमसँग जोडिन पाउँदा उनी पनि उत्साहित छन्। उनी टिमको सामाजिक र स्थानीय छवि मजबुत बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नेछिन्।
पोखरा, गण्डकी प्रदेशको मुटु र भलिबलको घर। राइज टुगेदर पोखरा, अब पालो महिलाको।
टिमले मार्की खेलाडीमा नयाँ रणनीति अपनाएको छ। युवा सेटर प्रगतिनाथ, जो नेपालको अपकमिङ ट्यालेन्ट हुन्, पोखराको मार्की खेलाडी उनी नै बनेकी छिन्। उनलाई अरुणा शाहीपछि राष्ट्रिय टिमको विरासत धान्ने खेलाडीको रूपमा पनि हेरिएको छ। प्रगतिलाई यो ठूलो एक्सपोजर हो। आफ्नो खेललाई मच्योर बनाएर अझै डेभलप गर्ने मौका पनि हो उनलाई। उनी टिमको प्लेमेकर मात्र नभई लिडरसिपमा पनि मुख्य जिम्मेवारी बोक्ने खेलाडी भएकाले खेलको टेम्पो र कम्बिनेसन नियन्त्रित गर्न उनको क्षमता निर्णायक नै हुनेछ। पोखराले मुख्य प्रशिक्षकमा रूपेश विष्टलाई नियुक्त गरेको छ। विष्ट महिला भलिबलमा एउटा ठूलो र सफल नाम मध्येका एक हुन्। विभागीय टिम पुलिसलाई उनले अनबिटेबल बनाइसकेका छन्। उनले फिटनेस, कम्बिनेसन अनि स्ट्रेटेजीमा ठूलो अनुभव राख्छन्। रूपेश विष्टले खेलाडीहरूको स्ट्रेन्थ र विकनेसलाई मिलाएर सबै पोजिसनमा खेलाडीहरूलाई अप्टिमाइज गर्ने क्षमता राख्छन्। अनि अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको पोखरा निन्जासले यसपटक पाउनेछ होम सपोर्टर्सहरूको एनर्जी। घरेलु मैदानको फ्यामिलियारिटी र नियमित प्रशिक्षणको रिदम पोखराको तयारीलाई अझै मजबुत बनाएको छ।
This nigga mad 'cause I fucked her. Like me a coke, I'm younger. I'm digging deep like a plunger. I took her pennies off her. I put you, wrist in the freezer. I'm a cash out 'cause you mine.
विदेशी खेलाडीमा पोखराले युरोपियन राष्ट्र सर्बियाकी आउटसाइड हिटर ल्युबिका केकमन अनि अमेरिकन आउटसाइड हिटर एडियोला ओभोकोनिरानलाई पनि अनुबन्ध गरेको छ। त्यस्तै क्रोएसियन मिडल ब्लकर लियो बबान पनि टिममा छिन्। यी तिनै विदेशी खेलाडी नेपाल आइसकेका छन्। ल्युबिका केकमानको एक्सपिरियन्स र हाई प्रोफाइलले टिमको रिसिभिङमा मात्र होइन, अट्याकको भर्सिटालिटीमा पनि ठूलो योगदान पुर्याउनेछ। सर्बियाकी 31 वर्षीय आउटसाइड हिटर ल्युबिका केकमानले Turkey, France, Greece, Poland, German Bundesliga, Romania लगायतका शीर्ष लिगहरूमा खेलिसकेकी छिन्। उनी सर्बियाको अन्डर 20 र अन्डर 21 राष्ट्रिय टिमबाट समेत खेलिसकेकी पूर्व खेलाडी हुन्। रोमानियाको लिगमा बेस्ट रिसिभर, सर्बियन कपमा दुई पटक बेस्ट आउटसाइड हिटर अनि सर्बियन सुपर लिगमा बेस्ट रिसिभर बनेकी केकमानको टेक्निकल एबिलिटी आक्रमण र रिसिभिङ दुवै पक्षमा टिमलाई बलियो बनाउँछ। अर्की विदेशी खेलाडी 25 वर्षीय अमेरिकन अपोजिट हिटर एडियोला ओकोनिरान अमेरिकाको अन्डर 21 नेसनल टिमबाट खेलेकी थिइन्। उनले संयुक्त राज्य अमेरिकामा NCCA tournament, NCCA ACC tournament, Finland League Cup, Puerto Rican League Cup र Spanish Super Liga, Spanish Cup, रोमानियाली लिग, रोमानियाली सुपर कप र CEV कपमा खेलिसकेकी छिन्। 191 centimeter height भएकी उनलाई प्रेसरमा पनि खेल नियन्त्रण गरेर चाहिँ टिमलाई जिताउन सक्ने एउटा म्याच विनर खेलाडीको रूपमा डिफाइन गरेको छ पोखरा निन्जासले। उनी प्रशिक्षक पनि हुन्, जसले टिममा खेलको समझदारी र रणनीतिक इन्टेलिजेन्स थप्नेछिन्। क्रोएसियन मिडल ब्लकर लियो बबान 2018-19को क्रोएसियन कपमा बेस्ट मिडल ब्लकर बनेकी थिइन्। उनले Croatia, France, Montenegro, Belgium, Azerbaijan, Austria लगायत गरी युरोपियनका करिब 8भन्दा बढी टप लिगहरू खेलिसकेकी छिन्। उनी टिमको ब्लक अनि क्विक अट्याकलाई मजबुत बनाउनेछिन्। Opposite, outside hitter, middle blocker जस्ता फरेन पोजिसन्स राख्नुले टिमको ब्यालेन्स र ट्याक्टिकल फ्लेक्सिबिलिटीलाई उल्लेखनीय बनाउँछ पोखरा निन्जासको। अब हेरौँ उनीहरूलाई साथ दिने नेपाली खेलाडीहरू को को छन् त र कस्ता कस्ता छन् त। मर्की खेलाडी प्रगतिनाथ टिम लिडरको भूमिका निर्वाह गर्नेछिन्। टिमलाई उनी जसो जसो जहाँ जहाँ डोर्याउनेछिन्, टिम त्यसरी नै हिँड्नेछ। यो ठुलो एक्सपोजर प्रगतिलाई म्याच्योर बनाएर अझै डेभलप गर्ने मौका। मैले अघि पनि भनिसकेँ, उनी एउटा राम्रो प्लेमेकर मात्र नभई एउटा जिम्मेवार लिडरमा पनि अब पोख्त हुन्। अन्यसँग कम्बिनेसन मिलाउन्, तालमेल मिलाउन्, टिमसँगको बन्डिङ मिलाउन्। सँगै छन् पोखराको टिममा नेपालका अनुभवी र उत्कृष्ट खेलाडी पुनम चन्द, जो भर्खरै मालदिप्सको लिगमा विजेता मात्र होइन, टुर्नामेन्टको बेस्ट प्लेयर बनेर आएकी छिन्। गत वर्ष ललितपुरबाट शानदार प्रदर्शन गरेकी पुनम आफ्नो कन्सिस्टेन्सी प्लेलाई चाहिँ पोखरालाई हेल्प गर्न चाहनेछिन्। कन्फिडेन्स र फर्म उनीसँग दुवै छ। अर्की राइजिङ ट्यालेन्ट मिना सुनार हुन्, जो लोकप्रिय छिन् र आफ्नो खेल कौशललाई सदुपयोग गर्न चाहन्छन्। मिडल ब्लकर सुनिता खत्री पनि अपकमिङ ट्यालेन्ट हुन्। न्यू डायमन्डमा कुमार राईले ग्रो गरिरहेका छन् उनलाई। उनलाई सकेसम्म गेम टाइम त दिइरहेका छन् उनले। उनको लागि ठुलो टुर्नामेन्ट हो। आफ्नो प्रभाव छाट्ने र आफू तयार छु भन्ने म्यासेज दिनको लागि पनि हो सुनितालाई। अबको आउने नेक्स्ट जेनेरेसनको मिडल ब्लकमा म आफू तयार छु भन्ने कुरा उनले यसै टुर्नामेन्टबाट प्रमाणित गर्नुपर्नेछ। अनि अर्की गरिमा बोहरा यस वर्ष उत्कृष्ट फर्ममा छिन्। एज अ टप प्लेयर उनले APF को टिममा आफ्नो कन्ट्रिब्युसन दिइसकेकी छिन्। मिडल ब्लक अनि स्पाइकर दुवैमा शानदार खेलाडी भएकाले चाहिँ पोखराको लागि ठुलो ठुलो प्लस पोइन्ट हो यो।
एन्जेला प्रधान टिमको लिबेरो हुन्। सानैबाट कुमार राईले टिमसँगै हिँडाएर ग्रुम गरेका अनि उनको पोटेन्सियललाई हामीले धेरै हाइलाइट गरेका छौँ। ठुलो स्तरमा दबाब झेल्न सक्ने छिन् कि छैनन्, त्यो पनि हेर्न बाँकी छ। अर्की निशा महर, गएको वर्षबाट उनले आफ्नो प्रभावशाली परिचय दिइसकेकी छिन्। युथ लेभलबाटै कुमार राईको गाइडेन्समा सिक्दै आएकी उनी आफ्नो पिकमा आइरहेकी छिन्। आउटसाइड हिटरको रूपमा अझै खतरनाक बन्दै गइरहेकी छिन्। एकदमै धेरै मेहनती खेलाडी। अनि भावना तामाङलाई पनि युटिलाइज गर्न सके पोखराको लागि ठुलो एडभान्टेज हुनेछ। उनी पनि कुमार राईकै शिष्य हुन्। अब कुरा गरौँ पोजिटिभ र केही नेगेटिभ। पोखरा निन्जासको सबैभन्दा ठुलो पोजिटिभ भनेको टिमको युवा जोस हो। प्रत्येक स्लटमा बलियो ब्याकअप अनि प्रशिक्षक रूपेश विष्टको एक्सपिरियन्स र ट्याक्टिकल नलेज, साथै विदेशी खेलाडीहरूको प्रेजेन्स र ट्रेनिङमा चाहिँ रिदम निर्माण हुनु हो। होम सपोर्टर्सको एनर्जीले पनि टिमको प्रदर्शनमा ठुलो योगदान दिनेछ। अब यदि केही नेगेटिभ पोइन्ट अनि केही कमजोरी पोइन्टको कुराकानी गर्ने हो भने चाहिँ यो टिमको अधिकांश खेलाडीहरू युवा र इनएक्सपिरियन्स छन्। एक दुईजना बाहेक यहाँ ठुलो स्तरको कम्पिटिसनमा धेरै अनुभव भएका खेलाडीहरू छैनन्। प्रेसर सिचुएसनमा उनीहरूले आफ्नो कसरी खेल प्रदर्शन गर्छन्, आफूलाई कसरी कन्ट्रोल गर्छन् भन्ने हेर्न बाँकी छ। अब प्रश्न आउँछ कि पोखरा निन्जास फाइनलको दावेदार टिम हो त? यो टिमलाई हेर्नुहोस्, मैले यदि फाइनल दावेदार हो भनेर भन्यो भने धेरैलाई विश्वास नलाग्ला, तर I think यो टिम फाइनलको लागि दावेदार त पेस गर्न सक्छ। I mean, म ट्रस्ट त गर्न सकिरहेको छ आफ्नो इन्स्टिङ्क्टलाई, तर पनि don't know why, जे पनि गर्न सक्छ यो टिमले। कि त भयानकै पर्फर्मेन्स गरिदेला, अनप्रेडिक्टेबल होइन, या त केही पनि नगरेर चुप्प ठन्डा पनि पर्न सक्छ। हेर्नुहोस्, त्यसैले हेरौँ, म त्यति स्योर चाहिँ छैन, तर मनदेखि भन्न चाहन्छु म, किन किन यो टिमले एकदमै राम्रो गरोस्। सबै यङ छन्। I think हामी सबैजना खुसी हुन्छौँ होला यदि यो टिमले राम्रो गर्यो भने चाहिँ, एकदमै खुसी हुन्छु त्यसपछि चाहिँ, अनेस्टली सेइङ। यी सबै स्पेकुलेसन पछि म एउटा कुरा पनि के भन्न चाहन्छु, पोखरा निन्जासले नयाँ सिजनमा युथ, एक्सपिरियन्स र अनि फरेनर प्लेयरहरूको जुन कम्बिनेसन देखाएको छ, यो उत्कृष्ट छ। हेर्नुहोस् है, फरेनरहरूमा त अझ सायद नेपालमा आएका सबै टिमहरूको उत्कृष्ट खेलाडीहरूमध्ये यी पोखराका खेलाडीहरूलाई तपाईँ विशेष ध्यान दिनुहोस्। टिमको युवा जोस, फरेन ट्यालेन्ट अनि अनुभवी प्रशिक्षकको मिश्रणले सायद सिजनभरि अलि रोमाञ्चक नै प्रदर्शन गर्ला कि भन्ने मलाई विश्वास छ पोखरा निन्जासमाथि। जे होस्, यो टिमलाई हेर्न मजा चाहिँ आउनेवाला छ। रिजल्ट चाहे जे पो गरोस् होइन, यो टिमले फाइनलमा जाला नजाला त्यो त आफ्नो ठाउँमा छ, तर हेर्न चाहिँ मजा आउनेवाला छ यो टिमलाई। तपाईँहरूलाई के लाग्छ? मसँग अग्री गर्नुहुन्छ या गर्नुहुन्न? होइन दाइले धेरै तारिफ गर्यो भन्लान्, त्यो पनि होइन, मैले एकदमै ब्यालेन्स भएर नै गरेको छु, किनकि म चाहन्छु राम्रो गरोस् कि यो टिमले। अरू त पुरानो टिमहरू भइहाले, नयाँ टिमहरूमा पोखरा निन्जास र लुम्बिनी है राम्रै देखिरहेको छन्। सो पोखरा होममा खेलिरहेको छ, मेन त अब त्यहाँ क्राउडले त अब पोखरालाई त सपोर्ट गर्ला नि होइन र कभरहलमा त हो। अहिले धेरै फ्यान फलोइङ भएको टिम कर्णाली एसपिस नै हो। पोखराले चाहिँ योचोटि होम सपोर्ट चाहिँ पाउने देख्छु मैले पोखरामा, जुन ठुलो फ्याक्टर हुनेवाला छ। प्रगति अनि फरेन प्लेयरहरू, पुनम, I think यो यङ भए पनि यो टिम केही न केही सेटब्याक त दिन्छ, कसै न कसैलाई त ठुलै झट्का दिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, म तपाईँहरूलाई पहिला त एउटा कुरा के भनिदिउँ भन्दा, कर्णाली एसपिसको बारेमा जति दर्शकहरूले पनि थाहा पाउन चाहनुभएको छ, मलाई म्यासेज गरेर होस्, कमेन्टमा होस्, कतिले गाली गर्नुभएको छ, कतिले ए बाबा कर्णाली एसपिसको टिम नै कम्प्लिट भएको छैन, अझै फरेनरहरू त अनाउन्समेन्ट नै गरेको छैन यो भिडियो बनाउँदासम्म, अनि मैले कसरी सुरुमा यत्तिकै बनाइदिनुहोस् ल, अलिकति बुझ्नुहोस् न, दिमाग लगाउनुहोस् न थोरै, पहिला टिम त कम्प्लिट हुन दिनुहोस्।